हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट पारामा म मेरो जक्सनतिर आएको छु है। मेरो कुनाको जक्सन, अलि सुनसान जक्सन, मेरो यस्तो हरियाली भएको जक्सनतिर आएको छु साथीहरू। म चाहिँ हिजोको भिडियो बनाउन चाहिँ उता समुद्र साइडमा गएको थियो साथीहरू, किनकि हिजो चाहिँ यो ठाउँमा बनाएन। किन बनाएन भन्दाखेरि हिजो चाहिँ यो गेट छेउतिरको घाँसहरू काटिरहेको थियो यहाँनिर मेसिनले, अनि यतातिर आयो भने त फेरि मेसिनको साउन्ड आउँछ नि त ब्ल्यार पारेको हो। त्यही भएर म चाहिँ हिजो उतातिर गएर भिडियो बनाएँ। आज चाहिँ म यतातिर आएको छु मेरो आनन्दको ठाउँमा होइन, किनकि उतातिर गयो भने चाहिँ पुरै हावा चल्छ साथीहरू है। त्यतातिर चाहिँ अलिकति साउन्डमा समस्या आउँछ, कि त माइक युज गर्नु पर्यो होइन। यता आयो भने चाहिँ मैले माइक युज गर्नै पर्दैन क्या, किनकि यो अलिकति गहिरो ठाउँमा छ, सुनसान ठाउँमा छ। हावा आयो भने यो रुखहरूले छेक्छ होइन। यतातिर भए त होटलहरू यो बिचमा मात्रै छ क्या, यो बिचको सानो भूगोलमा म बसिरहेको छु होइन। हो त्यही भएर आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। आजको पनि एउटा एकदम इम्पोर्टेन्ट भिडियो छ साथीहरू, तपाईँहरूले सकेसम्म हेर्नै पर्ने भिडियो छ। अनि हेरिसकेपछि चाहिँ सकेसम्म तपाईँहरूले सक्दो सेयर गर्नुपर्ने भिडियो छ, किनकि मलाई चाहिँ एकजना सिस्टरले चाहिँ कमेन्ट गर्नुभएको थियो मेरो भिडियोमा होइन। मैले हिजो अस्तितिर नै बनाउनु पर्ने थियो त्यो भिडियो चाहिँ, तैपनि हिजो अस्तितिर खोइ के कारणले त्यो भिडियो बनाउन भ्याएन होइन। हो त्यही भएर आज चाहिँ जसरी भए पनि त्यो भिडियो बनाउनु पर्छ भनेर चाहिँ म आज त्यो भिडियो बनाउँदैछु। म चाहिँ एकजना सिस्टरले गरेको कमेन्टको रिप्लाई पनि गर्छु होइन, अनि त्यो कमेन्टको बारेमा केही कुराहरू पनि राख्छु तपाईँहरूको लागि। उहाँ सिस्टरले चाहिँ के लेख्नु भएको छ भने, मेरो त युरोपियन भिसा भनेर पैसा अलि बढी लियो त, मलाई टिआरसी कार्डको जरुरत हुन्न, म जुन कन्ट्रीमा गए पनि जान मिल्छ भन्ने कुरा गर्दैछ, यो कुरा साँचो हो र भन्नुभएको छ होइन। अब 19 अप्रिलको मेरो फ्लाइट छ मेरो भन्नुभएको रहेछ होइन। उहाँ सिस्टरलाई चाहिँ एजेन्टहरूले हो कि उहाँको मेन पावरमा अफिसबाट नै हो होइन। कस्तो साउन्ड आयो यार, टङ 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 गरेर डिस्टर्ब आयो यतातिर पनि होइन। हो उहाँ सिस्टरलाई चाहिँ युरोपियन भिसा लागेको हो भनेर चाहिँ उहाँलाई चाहिँ अलिकति बढी पैसा लियो रे, तर कति लियो के लियो भन्ने कुरो म अब त्यो भन्दिनँ होइन। ल झन् जोरले ठोक्छ त यार, यतातिर पनि भिडियो नबनाऊ तिमी अब भन्न खोजेको हो कि क्या हो मलाई। यो विषयमा चाहिँ साथीहरू स्क्याम भयो क्या होइन, उहाँलाई चाहिँ ठग्यो कि त्यसरी। भोलिको दिनमा तपाईँहरूले पनि त्यसरी नै ठग्न सक्छ है एजेन्टहरूले होइन, किनकि युरोप कन्ट्रीमा युरोपियन भिसा नलागेर के लाग्नु त होइन, कि एसियन भिसा लाग्नु होइन। कस्तो कस्तो कुरा सुन्दा पनि कस्तो अचम्म क्या। अब सोझो मान्छे पनि, अब तपाईँ हामी जो पनि सोझो नै हुन्छ होइन, सोझो मान्छे पनि अति नै सोझो, ठग्ने मान्छेले पनि अति नै दिमाग लगाएर ठग्ने कि होइन। अब युरोप कन्ट्रीमा युरोपकै भिसा लाग्छ तपाईँहरूको। तपाईँहरूले रोमानियामा कुन भिसा लाग्छ भन्दाखेरि तपाईँहरूको सबैको, मेरो पनि, तपाईँहरू जोसुकै जो पनि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने सबैको युरोपियन भिसा नै हुन्छ क्या। तपाईँहरूको भिसा चाहिँ अलिकति डिफ्रेन्ट होला होइन, कुनैको अब भिजिटमा आउँदै हुनुहुन्छ भने भिजिट भिसा लाग्ला, स्टुडेन्टमा आउँदैछ भने स्टुडेन्ट भिसा लाग्ला होइन, वर्किङ भिसामा आउनुहुन्छ भने वर्किङ भिसा लाग्छ। हो त्यो सबै युरोपियन भिसा नै हो क्या। तपाईँको कुनैको चाहिँ युरोपियन भिसा लाग्ने, कुनैको चाहिँ एसियन भिसा लाग्ने, त्यस्तो तरिकाको हुँदैन क्या। युरोप कन्ट्री भनेपछि तपाईँको युरोप कन्ट्री जाने भएपछि सबैको भिसा चाहिँ तपाईँको युरोपियन भिसा नै लाग्छ क्या। तर उहाँहरूले चाहिँ अलिकति पैसा योबाट कसरी बढी लिने, कसरी यसको पैसा थुत्न सक्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ उहाँ सिस्टरलाई चाहिँ तपाईँको चाहिँ युरोपियन भिसा लागेको हो, त्यहाँ गइसकेपछि तपाईँ जहाँ पनि जान मिल्छ, अनि टिआरसी कार्डको पनि जरुरत पर्दैन भनेको रहेछ। टिआरसी कार्डको त जरुरत 100% पर्छ तपाईँको, त्यो एजेन्टको तपाईँले भर नपर्नु होला होइन, किनकि मैले तपाईँको कमेन्टको बारेमा यो भिडियो बनाएको हो होइन। मैले तपाईँको कमेन्टको रिप्लाई पनि गरेको छैन, किनकि मैले तपाईँको कमेन्टको रिप्लाई गरेँ भने तपाईँ एकजनाले मात्रै थाहा पाउनुहुन्छ होइन, किनकि मैले यो भिडियो बनायो भने होइन तपाईँहरू सबैजनाले हेर्न पाउनुहुन्छ, तपाईँहरू सबैजनाले थाहा हुन्छ नि त होइन। हो त्यही भएर मैले चाहिँ तपाईँको कमेन्टको रिप्लाई नगरिकन यो भिडियो बनाएको छु। पक्कै पनि तपाईँले पनि हेर्नुहुन्छ भने त पक्कै पनि तपाईँले थाहा हुन्छ होइन। त्यो एजेन्टले चाहिँ तपाईँको युरोपियन भिसा हो, टिआरसी कार्डको जरुरत पर्दैन भनेर चाहिँ तपाईँलाई चाहिँ बढी पैसा लियो भन्नुभएको छ। त्यो तपाईँलाई ठगेको हो। तर कति पैसा बढी लियो, कति ठग्यो त्यो मलाई थाहा भएन। तर यहाँ आइसकेपछि तपाईँको टिआरसी कार्डको जरुरत पर्छ नै पर्छ। तपाईँको भिसाको डेट भनेको जम्मा 6 महिनाको हुन्छ होइन। 6 महिनाभित्रमा तपाईँले यहाँको टिआरसी कार्ड बनाइसक्नुपर्छ। किनकि टिआरसी कार्ड बनाएन भने तपाईँको भिसा सकिसकेपछि त तपाईँ त इलिगल भयो होइन। तपाईँको जम्मा 6 महिनाको डेट मात्रै हुन्छ। अनि 6 महिनापछि त तपाईँ त अनि टिआरसी कार्ड बनेन भने त इलिगल हुन्छ। इलिगल भइसकेपछि त जानु पर्यो नेपाल होइन। हो, त्यस्तो हुन्छ। अनि उहाँ एजेन्टहरूले उहाँलाई चाहिँ भन्नुभएछ युरोपियन भिसा हो, तपाईँ जुनसुकै कन्ट्रीमा पनि जान सक्नुहुन्छ युरोप कन्ट्रीभरि भनेर भन्नुभयो रहेछ। हो, जान मिल्छ। भिसा लागिसकेपछि तपाईँको भिसाको डेट हुन्जेलसम्म तपाईँ यहाँ रोमानिया आइसकेपछि रोमानियामा आएर तपाईँले टिकट काटेर फेरि अर्को युरोप कन्ट्री पनि जान सक्नुहुन्छ। त्यो कुरो चाहिँ साँचो हो। तर तपाईँलाई युरोपियन भिसा हो तपाईँको चाहिँ भनेर पैसा बढी लियो भनेको चाहिँ त्यो कुरा चाहिँ झुटो हो। किनकि तपाईँ हाम्रो जसको पनि रोमानियामा भिसा लाग्ने भनेको युरोपियन भिसा नै हो, युरोप भिसा हो। युरोपमा आइसकेपछि युरोप भिसा नलागेर के लाग्नु होइन। हो, त्यही भएर तपाईँहरूसँग स्क्याम भइरहेछ होइन, तपाईँहरूसँग ठगी धन्दा चलिरहेछ। अलिकति तपाईँहरू पनि सचेत हुनुहोला, अलिकति तपाईँहरू पनि बाठो हुनुहोला होइन। अब हुन त यो भिडियोहरू एजेन्टले देख्नुभयो भने फेरि पक्कै पनि एजेन्टहरू रिसाउनुहुन्छ होला, मलाई गाली पनि गर्नुहुन्छ होला। तैपनि मलाई केही फरक पर्दैन साथीहरू होइन। जो कोही साथीहरूले एजेन्टहरू साथीहरूले हेरेर मलाई गाली गर्नुभए पनि ठिकै छ। तर तपाईँहरूले चाहिँ त्यसरी बिचरा सोझा साझा दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ नठग्नु क्या। युरोप कन्ट्रीमा युरोप भिसा नलागेर कस्तो लाग्छ त यार। ठग्न पनि अलिकति हुन्छ नि तरिका होइन। हो, त्यस्तो तरिकाले हुन त एजेन्टहरूले काम गरिसकेपछि अलिअलि पैसा त लिन्छ नै लिन्छ, उनीहरूले आफ्नो लागि छुट्याउँछ नै छुट्याउँछ होइन। तर तपाईँहरूले त्यस्तो त्यस्तो झुटो कुराहरू, त्यस्तो त्यस्तो कुराहरू गरेर चाहिँ पैसा कसरी बढी लिने, कसरी योबाट पैसा थुत्ने, त्यस्तो काम चाहिँ नगर्नु क्या। तपाईँहरूले ल 50,000 लिएला, 1 लाख लिएला, बढी लियो भने 1.5 लाखसम्म लिएला, ल ठिकै छ, त्यति लिएला अरे। त्यति लिइसकेपछि तपाईँहरूले जिन्दगीभर त पुग्दैन नि हो। पैसा भनेको आज छ भोलि छैन साथीहरू। त्यही भएर सोझो साझालाई ठगेर जिन्दगीभर कसैलाई पनि पुग्दैन। यदि सक्छ भने साथीहरू आफै दुःख गर्नु होइन, आफै कमाउनु, आफ्नो पसिनाको कमाइमा रमाउनु के। बिचरा अरूको दुःख गरेर, कुनैको दुःख गरेर कमाएको कमाइ होला, कुनैको आफूसँग नभएर कुनैको कति लोन लिएको होला होइन, कुनैको अब लगाइरहेको गरगहनाहरू फुकालेर धितो राखेर होइन पैसा लिएको होला, ऋण लिएको होला। त्यस्तो दुःख गरेर लिएको, त्यस्तो दुःखले पसिनाले कमाएको कमाइहरू तपाईँहरूले 1-1.5 लाख बढी लिएला होइन, त्यतिले तपाईँहरूलाई जिन्दगीभर पुग्दैन। त्यही भएर सकेसम्म साथीहरू तपाईँहरू राख्नुहोस्, अलिअलि तपाईँहरूले काम गरेको अनुसारमा राख्नुहोस्, तर धेरै चाहिँ नठग्नु क्या। त्यस्तो त्यस्तो कुराहरू गरेर चाहिँ नठग्नु होला होइन। मैले त्यो कमेन्ट यहाँ स्क्रिनमा पनि राखिदिएको छु, तपाईँहरूले हेर्नु होला होइन। पक्कै पनि तपाईँहरूलाई पनि यस्तो कुराहरू एजेन्टहरूले गर्न सक्छ, यसरी पैसा तपाईँहरूसँग थुत्न खोज्ला होइन, लिन खोज्ला। अहिले रोमानिया आउनको लागि 9 लाख रुपियाँ मागिरहेछ, 10 लाख रुपियाँ मागिरहेछ भनेर मलाई गुटुङटुङ म्यासेजहरू आउँछ आजभोलि है, धेरै म्यासेजहरू आउँछ। मैले रिप्लाई गर्न भ्याएको छैन। अब कति साथीहरू त रिसाउनु पनि भयो होला होइन, यो मुर्दारले चाहिँ मेरो म्यासेज पनि रिप्लाई गरेन, कमेन्ट पनि रिप्लाई गरेन, यस्तो सोचिराख्नु भयो होला। तैपनि अब म पनि ड्युटी गर्नुपर्छ साथीहरू है। मैले यसरी नै तपाईँहरूलाई भिडियो नै बनाउने कमेन्टहरू आयो भने चाहिँ मैले यसरी नै भिडियो बनाउने गर्छु आजभोलि होइन। किनकि तर तपाईँहरूले गरेको कमेन्टहरू चाहिँ मैले हरेक कमेन्टहरू पढिरहेको हुन्छु। कुनैले मेडिकलको बारेमा सोधिराख्नुहुन्छ, मैले मेडिकलको बारेमा भिडियो बनाइसकेको छु, तैपनि मलाई म्यासेज गरेर कमेन्ट गरेर सोधिराख्नुहुन्छ। मैले उहाँहरूले कमेन्ट गरेको जवाब मात्रै फ्याट्ट दियो भने उहाँहरूलाई अरू कुरा चाहिँदैन कि फेरि हो। त्यस्तो सजिलो खोज्नुहुन्छ तपाईँहरू पनि होइन। मैले यहाँको बारेमा धेरै कुराहरू गरिसकेको छु, धेरै कुराहरू भनिसकेको छु। मैले कति साथीहरूबाट मैले गाली पनि खाइसकेको छु होइन। यो भिडियो पनि पक्कै पनि एजेन्ट साथीहरूले देख्नुभयो भने पक्कै पनि मलाई गाली गर्नुहुन्छ, यो मुर्दारलाई चाहिँ केही थाहा छैन, यो मुला त्यत्तिकै बोल्ने मात्रै हो भन्ने पनि हुन्छ, पक्कै पनि भन्छ कि। त्यो कुरा चाहिँ मलाई 100% थाहा छ होइन। तैपनि गाली गरे पनि केही छैन, तर तपाईँहरूलाई त्यसरी एजेन्टहरूले झुक्याउनु भएन होइन, त्यसरी ठग्नु भएन भन्ने चाहिँ मेरो सोच हो।
अनि जे जस्तो भयो भने जति तिर्नुहुन्छ तिर्नुहुन्छ, सकेसम्म कम पैसा तिरेर आउनु होला होइन। आउन त आउला, तर तपाईँहरूले यहाँ आइसकेपछि पनि तपाईँहरू कुन कम्पनीमा आउँदैछ, कस्तो काम गर्नुपर्ने हो, अनि ड्युटीको आवर कति हो, आफूलाई पाउने फेसिलिटीहरू के हो भन्ने कुरो चाहिँ तपाईँहरूले एकदम क्लियर कुरा गरेर आउनु होला। अनि मेन कुरो तपाईँको एकदम इम्पोर्टेन्ट भनेको यहाँ टिआरसी कार्ड हो। त्यो टिआरसी कार्ड बनेन भने भोलिको दिनमा तपाईँ हामी जो पनि इलिगल हुन्छ, त्यो एजेन्टहरूले टिआरसी कार्डको जरुरत पर्दैन भन्यो भने त्यो कुरो चाहिँ झुटो हो साथीहरू। त्यो बरु तपाईँहरूले टिआरसी कार्ड चाहिँ हाम्रो बन्छ कि बन्दैन भनेर चाहिँ कन्फर्म कुरो गरेर आउनु होला है त। त्यही छ साथीहरू, मैले चाहिँ त्यो कमेन्टको जवाब दिइहालेँ होइन, किनकि मैले उहाँलाई मात्रै फ्याट्ट कमेन्टको जवाब दियो भने तपाईँहरूलाई पनि थाहा हुँदैन नि त। उहाँलाई सिर्फ उहाँले मात्रै थाहा हुन्छ, अरू साथीहरूले त थाहा हुँदैन हो। त्यही भएर उहाँले त अब जति पैसा तिर्यो तिरिसक्नु भयो नि त होइन। मलाई चाहिँ अलि बढी पैसा लियो भन्ने कुरा गरिराख्नु भएको थियो, उहाँले तिरिसक्नुभयो। अब तिरिसक्यो त्यो गयो, अब एजेन्टले फिर्ता दिँदैन। अब उहाँको चाहिँ 19 अप्रिलमा फ्लाइट रहेछ होइन, उहाँलाई पनि भिसा लाग्नु भएको रहेछ। कङ्ग्रेचुलेसन अनि welcome छ रोमानियामा होइन। ठ्याक्क समर लागेको बेलामै तपाईँ आउन लाग्नु भएछ। पक्कै सिजनल काममा आउनुभयो भने यतै कोस्तान्तातिर पर्छ होला। यदि सिजनल काममा होइन भने तपाईँ कता अर्कै ठाउँतिर पनि पर्न सक्नुहुन्छ होला। त्यही छ, जो जति आउँदै हुनुहुन्छ राम्रोसँग आउनुहोला, राम्रोसँग बुझेर आउनुहोला, सकेसम्म कम पैसा तिरेर आउनुहोला। अनि एजेन्टहरूले त्यस्तो त्यस्तो कुराहरू गर्यो भने चाहिँ यसले मलाई ठग्न खोज्या हो कि भनेर चाहिँ आफै सोच्नु होला, आफै अलिकति टाठो बाठो हुनु होला साथीहरू। हुन त सुरु सुरुमा जो पनि त्यही हो, म पनि पहिला त त्यही हो, म पनि पहिला लाटो जस्तै थियो है। मैले पनि रोमानियाको बारेमा केही इन्फर्मेसन दिने मान्छेहरू होला कि युट्युबतिर भनेर मैले खोजेँ, फेसबुकतिर खोजेँ, थिएन, त्यतिखेर कोही पनि थिएन साथीहरू। रोमानिया चाहिँ कस्तो कन्ट्री हो, त्यहाँ गएर कस्तो काम पाउने हो, त्यहाँ गएर बेसिक स्यालेरी के पाउँछ, कस्तो पाउँछ, कामहरू कस्तो हुन्छ, कम्पनीहरू कस्तो हुन्छ भनेर मलाई बुझ्न चाहेको थियो त्यो बेलामा होइन। तर त्यो बेलामा हाम्रो नेपालीहरू रोमानियामा धेरै पनि थिएन, अनि यसरी युट्युबमा भ्लगहरू बनाउने, भिडियो बनाउने मान्छे पनि कोही थिएन। अहिले हो मैले खोजेको जस्तो तपाईँहरूले पनि भइरह होला होइन, मैले बुझ्न चाहेको जस्तो तपाईँहरूलाई पनि भइरहेको होला भनेर चाहिँ मैले यस्तो यस्तो भिडियोहरू बनाउँदैछु। हुन त आजभोलि धेरै मान्छेहरू छ साथीहरूले आफ्नो तरिकाबाट आफ्नो तरिकाले भ्लगहरू बनाइराख्नु भएको छ, टिकटकतिर इन्फर्मेसन भिडियोहरू बनाइराख्नु भएको छ होइन। तैपनि मैले जति सक्दो मेरो तर्फबाट मैले जति यहाँको बारेमा बुझेको, मैले जति यहाँको बारेमा जानेको, यहाँको बारेमा के छ कस्तो छ भनेर चाहिँ मैले आफूले जानेको, मैले आफूले जति सक्दो कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु साथीहरू। त्यही छ, धेरै कुरा भयो फेरि बोल्दा बोल्दै है। त्यही हो साथीहरू, अन्तिममा फेरि राम्रोसँग बुझेर आउनु होला। त्यसरी चाहिँ ठग्ने तरिकाले, ठग्ने हिसाबले चाहिँ नआउनु होला भन्न चाहन्छु। तपाईँहरूले यो भिडियो हेरिसकेपछि सक्दो सेयर गर्नु होला साथीहरू। सेयर गर्नुभयो भने तपाईँहरू जस्तै साथीहरूलाई पनि नठगोस् होइन अरू एजेन्टहरूले। तपाईँहरूको एक सेयरले गर्दा धेरै साथीहरूले यो भिडियो हेर्न पाउनुहुन्छ होइन। यो भिडियो हेरिसकेपछि भिसा चाहिँ यस्तो हुँदो रहेछ, एजेन्टहरूले चाहिँ यस्तो यस्तो बहाना गरेर ठग्दो रहेछ भन्ने कुरोहरू चाहिँ सबै कुरा थाहा हुन्छ सबैजनाले होइन। तपाईँहरूको एक सेयरले गर्दाखेरि सबैजना साथीहरूले थाहा हुनेछ साथीहरू। त्यही छ, सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियो हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला। अनि मेरो भिडियोमा नयाँ साथीहरू, नयाँ भ्युवर्सहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले चाहिँ यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू या रोमानियाको बारेमा भिडियोहरू बनाउने गर्छु होइन। डेली भ्लग आउँछ मेरो, डेली भिडियो आउँछ। मैले चाहिँ यहाँ जे छ जस्तो छ त्यो सबै काना कुना कप्चा सबै भिडियोहरूमा कुरा गरेर हालिरहेको हुन्छु होइन। त्यही भएर त्यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू पनि सब्सक्राइब गरेर जोडिन चाहिँ एकदम इम्पोर्टेन्ट छ, जरुरत छ होइन। अनि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ तपाईँहरूले मैले यहाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ होइन। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईँहरूले मेरो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ क्या, आज चाहिँ यसले कुन खालको कस्तो खालको भ्लग बनाएछ भनेर तपाईँहरूले सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, आजको लागि यति नै। आज यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.